नमस्कार, यहाँहरू सबैलाई स्वागत छ दर्पण दैनिकमा। म केशव भट्ट, क्यामेरामा सन्दिप श्रेष्ठ। हामी किसानको घर घरसम्म, किसानको गोठगोठसम्म र कृषकले उत्पादन गरेका कृषि वस्तुको बजारको लागि बुझ्दै हिँड्ने क्रममा आज हामी रामदल थुलुङको यो फार्ममा पुगेका छौँ। उहाँले आफ्नो फार्ममा विभिन्न थरीका बिरुवाहरू, बालीनाली र आफ्नो लागि हुने यो भनौँ कृषि उत्पादनको लागि आफ्नो लागि चाहिने सबै कुरा रोप्नु भएको छ। कोदोदेखि तरुल, सगरखण्ड, मकै, फर्सीदेखि लिएर सबै कुरा हाम्रो गाउँघरतिर हुने कुरा सबै रोप्नु भएको छ। आज हामी उहाँसँग विशेष गरी बट्टाइको विषयमा बुझ्न जाँदैछौँ र उहाँको खोर नजिकै पुगेका छौँ। उहाँको जुन यो बट्टाइको फार्म छ त्यो फार्म नजिकै पुगेर हामी तपाईँ कहाँ जोडिएका छौँ। अब हामी उहाँले सुरु गर्नुभएको, रामदल थुलुङले सुरु गर्नुभएको यो बुढानीलकण्ठ नगरपालिकाको कपनमाथि हाइटमा पैँटारमा हामी पुगेका छौँ र बट्टाइको फाइदा, बेफाइदा, बट्टाइको अन्डा र बट्टाइबाट हुने फाइदाहरू र बट्टाइ पालन गर्नको लागि युवाहरूले के के गर्नुपर्छ, युवाहरूलाई केही हौसला दिनको लागि पनि र किसानको कृषि उत्पादन र नेपाल कृषिमा सम्भावना नै सम्भावना भएको देश भएको हुनाले कृषकहरूले के कस्तो फाइदा लिन सकिरहेका छन्। उहाँ एकजना उमेरले वृद्ध पनि हुनुहुन्छ। उहाँले जुन जोस जागरले गरिराख्नु भएको छ, उहाँको जोस जागर हामी तपाईँलाई देखाउनेछौँ र रामदल थुलुङको यो फार्ममा हामी यतिखेर छिर्दैछौँ। यो रामदल थुलुङको दुईटा टहरा हो र यो बट्टाइ खोर र यो चाहिँ अरू अनि उतापट्टि बाख्राको लागि छ र हामी अब उहाँसँग कुराकानी गर्छौँ।
हुने भयो। पछि अन्त गरे पनि अब त्यति खर्च त खासै ठुलो कुरो भएन नि। अब त्यहाँनिर अरूले भने अब त्यो त्यस्तो व्यवस्थित तरिकाको बनाएर अब त्यहाँ वरिपरि मान्छेले ड्याङ्ग ड्याङ्ग घर।
तपाईँ व्यवसाय पहिला भयो नि, उनीहरू घर पछि भयो नि। यो घर मेरो मुद्दा पनि त्यही हो।
के के रोप्नु भएको रहेछ सबै देखाइदिउँ उहाँलाई।
हामीलाई दैनिक आवश्यक सबै कुरा घिरौँलादेखि तरुलदेखि लोकल गोलभेडा, चेरी टमाटो भन्छ नि, हो चेरी टमाटो सानो सानो पाकेको छ नि, यो चेरी
हजुर, तरुल पनि रहेछ।
टमाटो गोलभेडा भन्ने चाहिँ यो मकै पाके
हो, जो पहाडतिर हुन्छ यो टमाटर, यो गोलभेडा पहाडतिर पाइन्छ, एकदमै मिठो हो नि।
बढी टेस्टी हो नि। यसरी झुप्पै पाकेको छ हेर्नु न, यो यति रमाइलो।
कोदो पनि रोप्नु भएको रहेछ।
कोदो छ, सखरखण्ड छ, सब छ नि। अब यहाँ अलिकति खाली छ, यो चाहिँ नि फापरको बिउको लागि कोदो बाइकको छ नि।
हजुर, अहिले फापर छैन,
अब छ, अब मकै झिक्ने बित्तिकै फापर हाल्नु हो,
फापर रोप्नुहुन्छ। काठमाडौँमा नि फापर फल्छ, मजाले फल्छ।
फल्छ नि, फल्छ। कोही पाके मकै होइन, अब ती पहाडको सेती मकै हो, ठुल्ठुलो दाना भएको हो।
कति कति थरीको मकै रोप्नु भएको छ?
दुई थरीको, हजुर तिन थरीको छ, रातो पहाडे, सेतो पहाडे अनि यहाँको रातो।
दुई थरी। हजुर, आज हामीसँग रामदल थुलुङ हुनुहुन्छ, उहाँले बट्टाइ पालन गरिराख्नु भएको छ। थप जानकारी हामी उहाँसँग लिनेछौँ। यहाँलाई स्वागत छ दर्पण दैनिक।
धन्यवाद यहाँहरूलाई पनि।
के छ तपाईँको गोठमा, तपाईँको कृषि फार्ममा हामी पुगेका छौँ। यहाँ हेर्दाखेरि त धेरै कुरा छ, विशेष गरी तपाईँ बट्टाइको नामले चर्चित हुनुहुन्छ।
चर्चित म विशेषज्ञ नै चाहिँ होइन, तर यो गाउँमा पनि यस्तै कृषि पेसा गरेर हुर्केको बढेको। अब यहाँ पनि बुढेसकालमा मलाई यही नै रुचायो र सुक्खा महर देख्न नै पाइने भयो।
कति सालदेखि बट्टाइ सुरु गर्नुभएको?
यो भुइँचालोदेखि भनेको 72 साल।
72 सालदेखि नै बट्टाइ पालन सुरु गर्नुभयो।
हजुर हजुर हो।
तपाईँको यो फार्ममा बट्टाइ सुरुमा चाहिँ कति राख्नु भएको थियो, कसरी सुरु गर्नुभयो?
यो निकै घोप्टो चेप्टो परेको। सुरु मैले 400वटा लिएर आएँ हुर्केको ठुलो, तर ल्याउँदैन बाटोमा सबै स्वाहा।
400वटा मऱ्यो।
400वटामा 100वटा बचेको थियो चैतको दिनमा।
कार्टुनमा प्याक गरेर दिनुभयो गुरुजीले। गर्मीले मर्ला भने मर्दैन, म यस्तोमा राखेर मैले कहाँ कहाँ पुर्याएको छु, के अरे गोर्खा पुर्याएको छु, उहाँको कहाँ चितवन पुर्याएको छु भन्नुभयो। मऱ्यो भने मलाई थाहा छैन हजुर भने, हुन्छ भने लिएर आयो। त्यहाँदेखि ल्याउँदा चैतको दिनमा स्वाहा
सबै मऱ्यो, 100 बाँच्यो।
100 बाँच्यो।
कत्रो खोर बनाउनु भएको थियो, कसरी सुरु गर्नुभयो त त्यतिखेर?
त्यतिखेर सानो सानो खोर, ठुलो खोर चाहिएन।
सानसानो खोरबाट यही ठाउँमा सुरु गर्नुभएको यो कपनको जुन बुढानीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 11 पैयाटारमा यहाँले सुरु गर्नुभयो।
यही ठाउँमा वार्ड नम्बर 11 पैयाटार। हजुर,
अहिले हेर्दाखेरि चारैतिर हरियाली बारी, बाख्रा, कुखुरा, बट्टाई र
5 रुपियाँ छन् क्षेत्रफल।
5 रोपनी क्षेत्रफलमा 5
यो बुढेसकालमा कुदी कुदाई राम्ररी टाइम पास भएको छ मेरो।
राम्रै कसरत मेहनत भएको छ।
ठिक छ, ढिँडोहरू चाहियो नि होइन, अर्ग्यानिक आफैले उत्पादन गरेको।
हो, यो सुरुमा चाहिँ बट्टाई पाल्नुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
मैले लोकल कुखुरा पालेको थिएँ, किराँतीले कुखुरा सुँगुर पाल्नुपर्छ भन्छन् होइन, सोख पनि हो अनि काटेर खान स्वाद पनि भयो। यही कुखुराको दाना लिने क्रममा त्यो दाना पसलमा भेट भयो एकजना इलामकै राईसँग।
हजुर।
तपाईँ के को लागि? मैले बट्टाको लागि भयो उहाँले, म चाहिँ कुखुराको लागि दाना किन्न आएको। दुईवटा कुराकानी भयो। बट्टाइ भने चाहिँ मलाई जागिहाल्यो, कहाँ पाइन्छ कसो, उहाँले नम्बर दिनुभयो। यहाँ त्यो नम्बर फलो गर्दै गएँ, दाना यहाँ छोडेपछि म कुदिहालेँ बट्टाइ लिन।
बट्टाई ल्याउनु त्यही दिन कुद्नुभयो?
त्यही दिन कुदेँ।
कुन ठाउँबाट ल्याउनु भएको थियो?
यो धापासीको हाइटतिर रहेछ, त्यो दिन चाहिँ रहेछ सानो सानो रहेछ।
बट्टाई फार्म नै रहेछ त्यहाँ।
त्यो दिन चाहिँ मैले 6वटा किनेर ल्याएँ। अब चाख्नु पऱ्यो नि पहिला, तर 3टा ल्याए परिवारले राम्ररी पुग्ने रहेछ कि। 3वटा पिस भए, 200-200ले 6वटा बोकेर आएँ, घरमा ल्याएँ, मजाले बनाएँ, खाइयो, टेस्टी छ, मिठो छ। त्यो विषयको भित्रको गुण मात्रै पसेको थिएन। अब
तपाईँ चाहिँ पहिला ल्याएर मासु बनाएर खानुभयो।
ल मिठो छ बुढी, अब त्यत्रो क्षेत्रफल छ, 5 रोपनी छ, यो काम गर्ने।
सल्लाह गर्नुभयो घरमा र त्यसपछि सुरु गर्नुभयो।
सुरु गरिहालेँ,
सुरुमा कति लगानी लाउनु भएको थियो बट्टाइमा चाहिँ?
त्यही लाख रुपियाँ वरिपरि गयो।
1 लाख लाउनु भयो सुरुमा।
हजुर हजुर,
अहिले कति छ फार्ममा बट्टाइहरू?
14देखि 1600 होला नि। यो चैतदेखि यता बच्चा उत्पादन भएको छैन यो महामारीले।
एक लाख लगानी लागेको बट्टाइ अहिले कति लगानी हाराहारीमा होला त तपाईँ कहाँ चाहिँ?
पर पिस 250ले कति भयो? 1600को
1600को
पर पिस 250ले।
पर पिस 250 यहाँ हिसाब गरौँ, 1600 बट्टाइ अहिले यहाँ हुनुहुन्छ होइन। अब ठिकै छ, त्यसको मूल्य पनि एकछिन निकालौँला हामी।
अन्डा भन्यो 3 हप्ता भन्यो 4500 अन्डा ह्याचिङमा छन् यिनैका होइन,
ए पक्कै पनि अब तपाईँको बट्टाइ पालन जुन भनौँ यो बुढेसकालमा पनि तपाईँले भन्दै हुनुहुन्छ मजाले आफ्नो खाएको पचेको छ, काम गर्न पाएको छु, खुसी छु भन्नुहुन्छ। बट्टाइ अहिले कति जति अन्डा बेच्नुहुन्छ दैनिक?
500 वरिपरि।
500 वरिपरि एउटा अन्डाको चाहिँ?
हजुर, सरदर 10 रुपियाँ, किनभने ह्याचिङको लागि 15 रुपियाँ हुन्छ त्यो ग्रेडिङ गरेको अन्डा होइन, त्यो 9 दिनदेखि भित्रको हुन्छ।
हजुर हजुर
त्यो ग्रेडिङ गरेर निस्किएको छैन त्यो खानको लागि, त्यो चाहिँ 8 रुपियाँ र 10 रुपियाँले,
हजुर
होलसेल लानेले 8 रुपियाँले, खुद्रा 10 रुपियाँ नै हो।
हजुर खुद्रा 10 रुपियाँमा यहीँबाट दैनिक कति जति अन्डा चाहिँ बिक्री भइरहेछ?
हजुर हजुर, मजाले दैनिक 800-900 बिक्री हुन्छ।
800-900 पिस अन्डा बेच्नुहुन्छ अहिले दैनिक। र बट्टाइ पनि लाने मान्छे आउनुहुन्छ होला नि?
दैनिक 2टा बट्टाइ खाने पनि छन् मेरो ग्राहक, लाने त कुरै छोड्ने भने दैनिक 2टा बट्टाइ खाने पनि हो रेगुलर, किनभने म पुरानो भयो नि त।
ओहो, सधैँ सधैँ खाइरहने रेगुलर ग्राहक? तपाईँप्रति।
यो विषयमा जो भिजेको छ नि त्यो हावा बैलुनमा हावा भरे जस्तो त्यो ब्रोइलर कुखुरा खानुभन्दा सानो कस्टमै आयो, 2टा बट्टा भएको क्षेत्र मजाले पुग्यो होइन, प्राङ्गारिक मासु भयो, 100% यसमा फ्याट छैन होइन, कति फाइदा कति फाइदा।
अब बट्टाइ पालन सुरु गरिसकेपछि सरकारबाट अथवा सङ्घ संस्थाहरूबाट केही राहत, केही भनौँ सहुलियत, केही अनुदानहरू पाउनु भएको छ?
हजुर, त्यतापट्टि म जाँदैन, जाने जय नेपाल
जे छ आफ्नै गर्ने, आफै गर्ने आफ्नो व्यापार।
जे छ आफ्नो हो, परनिर्भर म जाँदैन जाने।
यो जस्तै बट्टाइ पाल्नको लागि अहिले तपाईँले बनाउनु भएको जुन खोर छ नि, यो बनाउनलाई कति पैसा जति लाग्छ?
हजुर, बढीमा 35,000 लाग्यो, तर आफैले बनाउनु पर्यो।
35,000मा यत्रो खोर बन्छ।
मिस्त्री लाउनु हो भने एक दिनको 3,000 लिन्छ, मसिनो मसिनो काम, जस्तै एउटा स्लाइड डोर बिचमा हुन्छ, त्यो बनाउन एक दिन मात्रै लाग्छ एउटा मिस्त्रीले।
अब बट्टाइको मासुका फाइदाहरू र अन्डाका फाइदा भनिदिनुहोस् त, के के फाइदा हुन्छ?
यावत फाइदा छ, यसलाई कुनै रोग लाग्दैन, मान्छेलाई रोग लागेको चाहिँ यसले निको पार्ने होइन।
हजुर।
भनेपछि यावत जस्तै रोगीले पनि खानुभयो कि यो ब्लड प्रेसर सुगर भएको मान्छेले अन्डाको रातो भाग नखानु डाक्टर साहबले भन्ने हो होइन, यसको सबै खाने त्यसैको औषधि हो। यसलाई कन्ट्रोल गरेर राख्नु चाहिँ अब सबैको लागि भयो के
जुनसुकै रोगमा पनि यो खाँदाखेरि फाइदा गर्छ, त्यो फाइदा केहीमा पनि गर्दैन।
खाना भयो।
अब बट्टाइ पालनमा तपाईँको सपरिवारै लाग्नु भयो अहिले?
अरू मान्छे त यहाँ राख्नै हुँदैन, किनभने यो त व्यवसाय खेती प्लस यो चाहिँ नगदे खेती भयो के। जस्तै बेलुका दिनभरि काम गऱ्यो, बेलुका घर गएपछि यहाँ जो कस्टमर आयो त्यो सबै यहाँ हो। अब बट्टाइ झिकेर फ्राई गर्ने हो कि रोस्ट बनाउने हो कि त्यो पनि यहाँ चल्छ। जतिखेर त्यो मैले थाहा पाएर म सबैले धपाइदिएँ।
बाहिरको मान्छे काममा नराखिकन आफ्नै घर परिवारले।
मैले भने नि यो नगदे बाली भएको हुनाले यहाँ दोस्रो मान्छे हुँदैन।
हजुर, दोस्रो मान्छेबाट कुनै पनि फाइदा छैन।
मैले भने नि बट्टाइ झिक्यो त्यहाँ गर्ने र साध्य हुँदैन, अन्डा गर्ने र साध्य हुँदैन होइन, दिनै गर्ने पनि कुरा हुँदैन, हुँदै हुँदैन। रोस्ट बनाउने कि फ्राई बनाउने कि अथवा कबाब बनाउने, यावत कुरा थाहा भएपछि अनि सबैले हटाएर भ्याएसम्म आफैले गर्ने।
पक्कै पनि। अब तपाईँको यो खोरमा अहिले तपाईँको अहिले जुन खोरमा राख्नु भएको बट्टाइ छ नि, यो बट्टाइ चाहिँ अब कति समय जति पाल्नुहुन्छ अथवा कसरी त्यो अगाडि बढ्छ, यो आयु चाहिँ कति हुन्छ यसको चाहिँ?
हजुर, यो सरदर यस 3 वर्ष बाँच्छ भनेको छन् होइन यो, तर 3 वर्षमा त्यो बचाउने कुरै हुँदैन, किनभने 8-9 महिनादेखि अन्डा घट्दै जान्छ, तर अन्डा घट्दै गयो भने अन्डाको साइज चाहिँ ठुलो हुँदै आउँछ।
हजुर।
3 वर्षसम्म बाँच्छ भनेको छन्, अनि अन्डा पनि पार्छ तर दिनै पार्दैन, 2 दिन 3 दिन 4 दिन भित्र पार्छ, तर कसैले पाल्दैन कि। जस्तै मासुको लागि अर्डर आयो भने ठुलो बेच्नु पऱ्यो, सानो हाल्नु पऱ्यो होइन, कस्टमरले सानो लाँदैन नि, ठुलै लानु पऱ्यो।
यो एउटा बट्टाइको चाहिँ कसरी पर्छ मासु खानेले यदि तपाईँलाई सम्झियो भने चाहिँ?
200।
200 प्रति पिस, एक बट्टाइको 200 पर्छ।
हजुर हजुर हजुर,
चारवटा बट्टाइ भयो भने सानो सानो परिवारलाई चाहिँ पुग्छ।
मजाले
अब तपाईँको घर परिवारै लाग्नु भएको रहेछ, अब दैनिक तलब दिने कुरा पनि भएन, दैनिक कमाइ चाहिँ कति हुन्छ यसबाट?
भएन। सरदर 500 अन्डा बेचेको कमाइ हो।
500 अन्डा दैनिक बेचेपछि त्यसबाट 10को हिसाबले गुणन गर्दाखेरि त्यति नै हुन्छ, 5000 वरिपरि डेली कमाइ हुन्छ।
त्यही 5000 वरिपरि भयो होइन, भयो।
भनेपछि बट्टाइमा राम्रै सम्भावना छ।
छ र अझ पनि छ, किनभने मानसिकता बदलिसकेको छ क्या अहिले। यो गर्मीमा यो खायो, यो बट्टाइ खायो, बट्टाइको अन्डा खायो भने धेरै गर्मी हुन्छ, हट खानु हुँदैन भन्थ्यो नि। जस्तै एलोपेथिक औषधिमा सिटामोल पऱ्यो, सिटामोल पनि डोजभन्दा बढी खायो अवश्य पनि बेफाइदा गर्छ, क्लियर हो है, होइन त। यो पनि डोज अनुसार खानुहोस्, कोही न जाडो न गर्मी होइन, जहिले पनि फाइदै फाइदा।
यहाँको अन्डाहरू कहाँ कहाँ पठाउनुहुन्छ, कहाँ कहाँबाट लानुहुन्छ मान्छेहरू?
लानेको त अधिराज्यभरि हो है,
अहिले चाहिँ विशेष गरी तपाईँले उत्पादन गरेको अन्डा कहाँ जान्छ?
मेरो वरिपरिकै मान्छेले पनि पुग्दैन।
ए वरिपरिकै बजारमा पुग्दैन?
यहाँ नपुगेर आज मलाई पनौतीबाट आउँदैछ 1000 अन्डा, यो मेरो
तपाईँको फार्मको अन्डाले नपुगेर यही तपाईँका डेली ग्राहकहरू, यहीँका ग्राहकहरूलाई नपुगेर।
नपुगेर पनौतीबाट आउँदैछ, हेटौँडाबाट आउँछ, दक्षिणकाली छेउ के अरे त्यो फर्पिङबाट आउँछ, बस पार्कबाट आउँछ, यहाँ मेरो नपुगेर
मोबाइल चाहिँ।
भएन।
अब हामी तपाईँलाई यो खोरको विषयमा र अरू कृषिको विषयमा बुझ्छौँ। तपाईँसँग चाहिँ बाख्रा पनि छ, कति छ बाख्राहरू?
हजुर, दुईवटा माउ
दुईवटा माउ बाख्रा अनि सबै बोकाहरू।
सबै बोका
कति कति पैसा जतिको बाख्राहरू छ तपाईँकहाँ अहिले यहाँ ठ्याक्कै?
25-25 हजार भने पनि यी
हरेक प्रति बोकाको 25,000।
25,000 मात्रै राख्यो भने यी भए, त्यो ठुलोलाई 1.5 लाख भयो, माउ 30-30 हजार जान्छ।
हजुर हजुर। यो बाख्राको बोकाहरू पनि बिक्री भइरहेछ राम्रै?
भारालु हुन्छ नि लोकल बोका,
ओहो, बजारमा मागेको दिनै सकेको छैन।
कहाँ दिनु सक्ने?
अनि कुखुराहरू चाहिँ कति छ?
100वटा बढीमा पाल्ने हो लोकल कुखुरा,
लोकल कुखुरा हो? के भन्छ यो कुखुरालाई चाहिँ?
यसलाई कोइलर भन्छ।
कोइलर चाहिँ पाल्नु भएको छ, अन्डाको लागि हो, अन्डा मासु दुइटैको लागि।
अन्डा मासु
अरू बारीमा चाहिँ के के रोप्नु भएको छ?
गोलभेडादेखि लिएर सबै खाने तरकारी सबै छन्।
हजुर, सबै छ। यहाँबाट बेच्नु पनि हुन्छ नि?
थोरै थोरै किन नबेच्ने, सबै बेच्ने हो,
घर परिवारलाई मजाले खाएर बाहिर बेच्नलाई व्यावसायिक।
सबै अर्ग्यानिक। यहाँ मेरो विषादी के अरे देशी मल कुनै युज हुँदैन, बट्टाइको अर्ग्यानिक मल छ होइन। यो एक बोराकै 700 रुपियाँ पर्छ, त्यस्तो महँगो हो होइन,
हजुर हजुर, यही मलले पुगिरहेछ।
पुग्छ।
अब यो बट्टाइ र यो बाख्रा कुखुरा पालिराख्नु भएको छ, यसको लागि औषधि आवश्यक पर्ला, मेडिसिन चल्ला, बिरामी होला, यसको लागि चाहिँ के कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो कोइलर कुखुरा यसलाई औषधि चाहिन्न। सुरुमा बच्चामा 3 किसिमको खुवाइन्छ, त्यहाँबाट अरू के के खरखरे सरखरे लाग्यो भने त खुवाउनु परेको न, प्रायः लाग्दैन त्यसलाई।
हजुर हजुर।
बाख्रालाई अहिले जुका औषधि पनि खुवाएको छैन मैले, अरू त के खुवाउनु। कहिलेकाहीँ छेर्छन् त्यतिखेर खुवाए, डाइरोक भन्ने औषधि हुन्छ, ल्याए खान्थ्यो।
बट्टाइलाई चाहिँ केही पनि हुँदैन, सिधै केही नखुवाइकन त्यत्तिकै पाल्न सकिने, घरमा दुई चारवटा पालेर पनि अन्डा खान चाह्यो भने पाल्न सकिने।
बट्टाइले औषधि हुँदैन। यहाँ जान्ने साथीहरूले के के ठुङ्छ भनेर चुच्चो काटिदिने भने, हप्तामा दुईचोटि मासु किमा बनाएर खुवाउने भने कति भऱ्यो भन्नु भयो,
तर तपाईँले दाना मात्रै खुवाइराख्नु भएको छ, दाना र पानी खुवाए पुग्यो।
क्लियर दाना मात्र। सफा पानी चाहियो, दाना सन्तुलित चाहियो होइन।
हजुर, यो यसको दानाको कहाँबाट पाउँछ, दाना कहाँबाट ल्याउनु?
स्टार फिटबाट सप्लाई हुन्छ मेरो।
बालाजुबाट ल्याउनु।
हजुर,
दैनिक कति जति दाना खान्छ यो तपाईँको बट्टाइले अहिले?
झन्डै 30 किलो खान्छन्,
एउटा बट्टाइले कति जति खाला?
25 ग्राम।
25 ग्राम खान्छ। अहिले तपाईँसँग पालेको यो सबै बट्टाइहरूले 30 केजी दाना खान्छ।
त्यो बट्टाइ कुखुरा पनि छ नि, प्लस गरेर 30 केजी वरिपरि खान्छ।
ए, कुखुरा र बट्टाइ दुइटै गरेर। हुन्छ हुन्छ, हामी खोर हेर्छौँ हजुरले निर्माण गरेको, आफैले निर्माण गर्नुभएको खोर।
हस् हस्, एकदम एकदम। एउटा चरा समात्नु सबै कुरा भयो।
यो एउटा खानाभित्र चाहिँ कति कति बट्टाइ राख्नु भएको छ यो एउटा कोठामा चाहिँ?
150वटा हुन्छ एउटा,
यो एउटामा मात्रै?
200सम्मै हुन्छ, तर 150 आएको भने यो भने 21 स्क्वायर फिट छ।
हजुर, 150वटा बट्टाइ राख्नेमा चाहिँ 21 स्क्वायर फिट।
200सम्म नै राखेको छ कोही कोहीले, तर अलिक खुकुलो राख्नुलाई 150 सफिसियन्ट।
सबै यही बराबरकै कोठाहरू हो त्यहाँ चाहिँ, खानाहरू?
लास्टको चाहिँ 4-4 फिटको छ, यो चाहिँ 7 फिटको छ।
हजुर। अनि बच्चाहरू चाहिँ कहाँ राख्ने गर्नुभएको छ यसको?
बच्चा उता अर्को अर्कै छ।
चल्लाहरू त छुट्टै छ यहाँ चाहिँ सबै यो अन्डा दिनेहरू।
अन्डा दिने मात्र, दाना एउटामा, एउटामा पानी, सफा मान्छेले पिउने पानी होइन
हजुर। अब अन्डा चाहिँ कसरी टिप्ने, यहीँ हुन्छ कि खोलेर
खोलेर
टिप्न सकिन्छ?
उपकरण बनाएको छु यो नेपाल म्याट, पैयाटार म्याट होइन।
हजुर हजुर, पैयाटार म्याट आफैले बनाउने, आफैले तान्ने, बाहिरबाट ल्याउने कुरै छैन होइन, आफैले गऱ्यो भने आफ्नै हातबाट सम्भव छ।
सबै आफैले भन्नु। सम्भव छ सबै कुरा, नहुने कुरै छैन। यस्तो रहर लाग्दो चरा हुन्छ नि।
यिनीहरूलाई पानी पनि यसैमा दिने हो। हामी दाना दिएको हेऱ्यौँ, अब पानी दिएको हेऱ्यौँ।
पानी अर्कै छ, ए पानी
ए, यो उठाएर राख्ने, यो समाउन मिल्छ र ट्याक्क लगाएर राखेर यस अरू पानीवाला भाँडा यहाँ राख्न मिल्छ।
मिल्छ।
यहाँ पानी दिइएको छ यिनीहरूलाई चाहिँ, यो चाहिँ पानी दिइएको छ र यो बट्टाइलाई चाहिँ पानी आवश्यक परे पानी दिने।
पानी छ, पानी
दिनमा कतिचोटि दिनुपर्छ यो पानी र दाना चाहिँ?
यो सकियो, थपिदिने हो यिनीहरूलाई, थप
ए, सक्यो भने थप्ने, थपेको थपै गर्नु पऱ्यो, दिएको दिए गर्नु।
धेरै पर्दैन, 4 पटक 3 पटक थपे हुन्छ दिनमा।
पानी तिन पटक दियो हुन्छ र दाना पनि 3 पटक दियो हुन्छ।
वरिपरि
यिनीहरूको साइज चाहिँ यही बराबरै हुन्छ सबैको?
कोही सानो, कोही सप्रेको, कोही बिग्रेको हुन्छन्, तर प्रायः यो चाहिँ प्यारेन्ट हुनाले सबै सप्रिएकै छन्।
हजुर हजुर हजुर।
हेर्नु हो नि, भकुन्डो जस्तो गोलो गोलो भएको छन्, किनभने यो खालको बट्टाइ सप्रियो भने ढाडको घुट्ना फेरिन्छ अरे कि, यसको हेरेको छ। अनि उम्रिँदै पनि छ होइन, दिन्छ भर्खरै हुन्छ भोलि बिहानसम्म।
यो अन्डा दिइराखेको रहेछ एउटाले होइन? ओहो, अनि फुट्दै फुटाउँदैन?
यिनले ठुङ्गेर फुटाउँदैन, माउ चल्दाखेरि अन्डा दुध्यो भने फुट्छ, त्यो फुटेको चाहिँ खान्छ फेरि यिनीहरू।
ए, आफै खान्छ र तिनीहरूलाई खाँदैन, खाना पनि पुग्छ।
ठन्डो, धेरै गर्मी हुन्छ भने
सबैमा 150 150 राख्नु भएको।
कोहीमा हो कोही गर्मी
यिनीहरूलाई चाहिँ कस्तो मौसम चाहिँमा अलि राम्रो हुर्किन्छ त यो बट्टाइ चाहिँ?
गर्मीमा हजुर
गर्मीमा बढी हुर्किन्छ, चिसो ठाउँमा अलिक कम हुन्छ।
उत्पादन दिँदैन त्यसोमा।
ए, उत्पादनै दिँदैन। गर्मी ठाउँमा चाहिँ भयो भने काठमाडौँमा चाहिँ जहाँ पनि हुन्छ, काठमाडौँ उपत्यकामा चाहिँ जुनसुकै ठाउँ पाल्दा पनि हुन्छ है।
माथि डाँडातिर भएन,
हजुर, ए गहिरोमा चाहिँ हुन्छ।
सबै सप्रिएका बट्टाइ
ए, बिग्रेकोले चाहिँ अलि अन्डा कम दिने,
अन्डै दिँदैन भएन, सानो दिन्छ।
त्यस्तोलाई चाहिँ मासु खानु प्रयोग हुन्छ।
यो खोर चाहिँ 30-35 हजारमै बनेको खोर हो, 35,000 आफै सब।
यो आफैले बनाउनु पऱ्यो। धेरै होइन, धेरै पैसा पर्ने चिजै छैन, जाली बाहेक अरू कुनै छैन। बाँस सस्तै भयो, पुरानो जस्तो कवडिया ल्यायो, टालटुल गऱ्यो होइन।
अब भविष्यमा राम्रो बनाउन मन लाग्यो आफै बनाउने। हजुर
उत्पादन यसमै हुन्छ नि, किन पैसा धेरै खर्च गर्ने?
हो।
म त्यो पक्षको,
अब जस्तै सरकारबाट अनुदान लिनुपर्छ भन्छ नि, तपाईँ त अनुदान
म त्यसमा गइनँ फेरि।
लिनै नमान्ने। लम्बाइ चौडाइ कति पर्छ?
7 फिट हो, 3 फिट हो, 7 फिट लम्बाइ, 3 फिट चौडाइ छ।
हजुर।
किनभने यो जालीको साइजको चौडाइ 3 फिट मात्रै हुन्छ।
ए यो जाली 3 फिट चौडाइको छ र अनि 7 फिट चाहिँ यसको लम्बाइ छ।
लम्बाइ मैले बनाएको
हजुर, यसमा चाहिँ 150 राख्यो भने मजाले हुर्किन्छ।
एकदम एकदम मजाले
यसको हाइट चाहिँ कति हुन्छ?
10 इन्ची राख्ने।
ए हजुर,
यो जालीबाट यहाँबाट यहाँ माथिसम्म 10 इन्ची हो।
10 इन्च राख्यो भने माथिसम्म पुग्छ। जस्तै यो कुखुरा पाल्दाखेरि त अब बस्तीको वरिपरि अलिक गनाउने होइन, कुखुराहरूले अलिक फोहोर गर्ने भन्ने हुन्छ, यसले चाहिँ यसको चाहिँ समस्या के छ? त्यस्तो गनाउने हुन्छ कि के छ?
मल गनाउँछ, निकै टाढोसम्म गनाउँछ, अनि प्लस यसमा चाहिँ आवाज आउँछ,
हजुर, यसले आवाज कराएको कराइ गर्छ,
राति पनि आवाज आउँछ, अनि बस्तीको बिचमा चाहिँ हुँदैन।
बस्तीको बिचमा चाहिँ पाल्नको लागि उपयुक्त छैन।
हुँदैन हुँदैन।
हुँदै हुँदैन।
विभिन्न छ। मेरो छोरा थेरापी गराउँछ जेठा चाहिँ होइन, कान्छो यहीँ मसँग छ।
हजुर हजुर। ए जेठो छोरो चाहिँ थेरापी गराउने डक्टर।
थेरापी हो, डक्टर होइन यो थेरापी। अहिले यो कोरियन ऊ सेराजेम भन्ने आएको छ नि, हो यो छ।
हजुर।
जोरपाटी अफिस छ, तिनचुलेमा छ, चाबेलमा छ।
अनि अरू बच्चाहरू तपाईँसँगै हुनुहुन्छ, कृषिमै हुनुहुन्छ सानो बच्चाहरू चाहिँ?
होइन सानो छैन, कान्छीले त डिग्री गरी ऊ अस्ट्रेलिया छ होइन, सबभन्दा कान्छी।
भनेपछि तपाईँले यही कृषि गरेर बालबालिकाहरूलाई बच्चाहरूलाई चाहिँ महँगो महँगो शिक्षा पढाउनु भयो।
म जागिरे थिएँ, महँगै जागिर खाएको थिएँ नि त त्यतिखेर,
हजुर, के जागिर खानुहुन्थ्यो पहिला?
युएनको कर्मचारी।
युएनमा काम गर्नुहुन्थ्यो।
हजुर,
कति वर्ष गर्नुभयो युएनमा?
लास्टैसम्म गरेँ। यो यहाँ रिटायर भएर आएको 2012मा।
हजुरको जन्मस्थानबारे अलिकति भनिदिनु।
सोलुखुम्बु हो मेरो होइन, जुबु यो भनेको दुधकोसीको छेउमै पर्छ।
हजुर, पहिले पढ्नु पाउनु भएछ?
अलिअलि अलिअलि काठमाडौँ छिरेर अलिअलि गरियो भनौँ न।
अलिअलि पढ्नुभयो, युएनमा जागिर खानुभयो।
हजुर,
युएनको जागिर छोडेपछि बट्टाइ पालन कृषितिर मजाले अहिले।
यतैतिर मलाई सबभन्दा ठुलो कुरो चाहिँ नि बुङ्गुर पाल्ने, बुङ्गुर र माछा पाल्ने रहर थियो कि।
हजुर
यसको लागि मैले कहाँ कहाँ मात्रै खोजिनँ, मेलम्ची पुगेँ होइन, फर्केर आएर यो नेपाल थोकदेखि लिएर घुर्मीसम्म पुगेँ, जहाँ कि 1-2 रोपनी आफू किन्यो, अरू भाडामा लिएर गर्ने भनेको आनाकै 2 लाख भन्ने 2070 सालमा।
हजुर हजुर। यहाँ चाहिँ कहिले किन्नु भयो जग्गा चाहिँ?
यो किनेको होइन, साथीको हो।
हजुर,
यसको ऊ चाहिँ तिर्दिन्छु, मालपोत तिर्दिन्छु, भाडा तिरेर के साध्य भयो यहाँ।
भाडा तिरेर बस्नुभयो। मालपोत तिर्दिने मजाले अहिले कृषि गर्नुभएको छ। कृषिमा युएनको जागिरमा खुसी हुनुहुन्थ्यो कि यो कृषिमा खुसी हुनुहुन्छ?
युएनको जागिर त त्यो पाउँदै नपाउने जागिर हो नि, त्यसमा धेरै खुसी हो नि।
अहिले कृषिमै खुसी हुनुहुन्छ अहिले चाहिँ अब
अहिले यहाँ झन् रिल्याक्स भयो। टाइम बिहान 4 बजे आउँछु म यहाँ, बेलुका 7 बजे जान्छु घर होइन।
झन् आनन्द।
दिनभरि मेरो टाइम यति पनि खेर गएन।
हजुरको बसाइ कति टाढा छ यो फार्मभन्दा?
नजिकै हो, नजिकै यो सोलु डाँडा भन्ने हो। त्यहाँ सोलुको मान्छे, सोलुकै मात्र साथीहरू मिलेर घर बनाएको छ।
हजुर।
एउटा टोल छ हाम्रो सोलु डाँडा भन्ने।
कति सालतिर काठमाडौँ छिर्नु भएको थियो सोलुखुम्बुबाट?
यो 30 साल वरिपरि हो।
30 सालमा। 30 सालदेखि युएनको जागिर खानुभयो होइन, काठमाडौँ छिर्नुभयो, त्यसपछि काठमाडौँ पढेपछि
होइन होइन, काठमाडौँ आएपछि ज्यामी नि,
ज्यामी पनि ज्यामी काम त
ज्यामी रिङ रोड खनेको एक दिनभरि कति जाला भन्नु न, 5 रुपियाँ।
कति 5 रुपियाँमा ज्यामी काम गर्नुभयो, चक्रपथ खन्नुभयो रिङ रोड।
दिनभरि। चक्रपथ कलङ्कीदेखि बालाजुसम्म मैले खनेको डोप अहिले पनि होला।
अनि कहिलेदेखि युएनको जागिर खानुभयो त?
त्यहाँबाट आर्मीमा लागेँ,
हजुर
तलब घट्यो।
हजुर।
त्यहाँ 150 रुपियाँ चाहिँ आउँथ्यो महिनामा, होइन ज्यामी गर्दा।
आर्मीकोमा? हजुर,
त्यहाँ गएपछि त 70 रुपियाँ मात्रै आयो तलब त एक महिनाको।
आर्मीमा गर्दा। नेपाली सेना अहिलेको।
एक घन्टा। जेन तेन 13-14 वर्ष गरेँ त्यहाँ पनि। त्यहाँबाट निस्किने साथै प्रोजेक्टतिर कता कता के के त्यहाँ
युएनतिरै लाग्नुभयो। र युएनतिर कति वर्ष जागिर खानुभयो त?
12 वर्ष त्यहाँ यहीँ
12 वर्षपछि फेरि अहिले कृषिमा माटोसँग हुनुहुन्छ। अहिले चाहिँ खुसी हुनुहुन्छ। गाउँतिर जानुहुन्छ कि जानुहुन्न?
सालमा एकचोटि जान्थेँ, तर यो बट्टाइ ल्याएपछि गएको छैन।
पक्कै पनि तपाईँको रमाइलो जिन्दगी होइन, एकदमै रमाइलो।
एकदम एकदम एक ठिक छ।
जुन चक्रपथको त्यो ज्यामी कामदेखि लिएर अहिले बट्टाइ पालकको एउटा सिकाउनेसम्म पुग्नु भएको छ, शिक्षा दिनुहुन्छ बट्टाइ पालनको विषयमा पनि।
होइन हो, पोखराबाट एकजना प्रोफेसर आउनुभयो कि, यस्तो थाङ्ने राई बुढालाई सर भनेर ढोग्नुभयो होइन, गौरव लाग्यो मलाई।
हजुर। जिन्दगीकै ठुलो खुसी।
होइन, गौरव लाग्यो। कसरी भने उहाँ प्रोफेसर एकजना, आफ्नै कलेज छ, आफ्नै बोर्डिङ छ, 17,000 त ब्रोइलर कुखुरा मात्रै पाल्नु भएको छ अरे होइन। म कार्ड दिनुभएको छ, कार्ड पनि छ, आउनुहोस् भने चाहिँ उहाँ पनि सिकेर जानु, मैले सिकाएँ।
हजुर
सांसद प्रायः 5-7 जना आइसक्नुभयो सिक्नलाई होइन, माननीयहरू आउनुभयो, उहाँहरूलाई पनि सिकाइदिएँ यसो यसो।
हजुर। जो जो आउनुहुन्छ, सांसद, प्रोफेसर अथवा सामान्य मान्छे होइन, सामान्य युवादेखि लिएर जोसुकै आए पनि तपाईँले मजाले सिकाइदिनुहुन्छ,
कति विद्वान आउँछन्, सबैले ढोक्छन्, ए बा मैले के गरेको छैन, तै पनि है गौरव लाग्छ।
यसैमा गर्व गर्नुहुन्छ।
गौरव।
हुन्छ, धन्यवाद तपाईँलाई समयको लागि।
ल धन्यवाद।
हामी तपाईँको बारी घुम्यौँ, हेऱ्यौँ होइन।
हजुर,
अब भावी दिनमा पनि अब यस्ता किसानहरूलाई चाहिँ अलिकति माथि लिनको लागि हाम्रो अभियान जारी हुनेछ। तपाईँले समय दिनुभयो, यत्रो अमूल्य समय हो, तपाईँ कृषिमा हुनुहुन्छ, त्यसको लागि धेरै धेरै शुभकामना र धन्यवाद पनि।
यहाँलाई पनि धन्यवाद। तर म भन्छु त्यो 20,000 जागिर खाएर लखर लखर हिँड्नुभन्दा एउटा सानो पेसा लिएर यसरी बस्नुहोस्, आफै म्यानेजर हुनुहोस्।
हजुर
तर अल्छी र घिनाउने मान्छे यो काममा हुँदैन कृषिमा, होइन?
हुन्छ।
ल हस्। यस्तो कहीँबाट हावा लिक हुनु भएन, ठाउँ ठाउँमा अक्सिजनलाई यी सानो सानो पल हुनु पर्यो अक्सिजनको लागि।
एकदम गर्मी चाहियो चल्लालाई होइन?
यति मात्र यसमा हिटर हुन्छ, फेरि हिटर पुगेन भने ब्रिकेट हो होइन?
हजुर। ए, चल्लाको लागि चाहिँ एकदमै फरक खालको चाहियो, एकदम तापक्रम पनि चाहियो।
होइन, उसको रिक्वायरमेन्ट अनुसारको चाहियो ताप्रो।
हजुर।
यता पनि चल्लै हुर्काउने हो, यता मुनि पनि। गर्मीमा 15 दिन भएपछि अब यसमा रिफ्रेसमा राख्ने हो फेरि यसमा।
यसमा
यसमा चाहिँ नर्मल टेम्परेचरसँग घुलमिल गराउनुको लागि
हजुर। ए,
यहाँबाट 25 दिन कटेपछि अनि बल्ल डिस्ट्रिब्युट।
अब बाहिर लाने अथवा बिक्री गर्ने, खोरमा राख्ने।
बिहाकै दिन चाहिँ 97 98 फरेनहाइट, हाम्रो 37 डिग्री नै हुनु पऱ्यो, 37 37.5 डिग्री नै हुनु पऱ्यो।
हजुर।
त्यहाँबाट दिनकै घटाउँदै ल्याएर 10 दिनमा नर्मलमा ल्याउनु पऱ्यो। चुनौती ठुलो छ, सानो छैन।
हजुर।
सुरुमा चाहिँ 37 डिग्री सेल्सियसमा राख्नु पर्ने।
मै राख्नु पऱ्यो, 37.5 डिग्रीमै राख्नु पऱ्यो।
हजुर। त्यसपछि घटाउँदै घटाउँदै चाहिँ ल्याउने।
10 दिनमा चाहिँ नर्मलमा ल्याउनु पऱ्यो कि, चुनौती ठुलो छ।
हजुर।
नर्मल भनेको कति अब बाहिरी हावा भने?
बाहिर हावापानी कस्तो कति छ,
हजुर।
अहिले जस्तै काठमाडौँमा 20, 21, 22, 23 भने जस्तै त्यही हाराहारीमा।
बढी होला, 28 वरिपरि होला आज त है।
हजुर हजुर। आज अब त्यही हाराहारीमा ल्याउनु पर्यो। अब हामी चल्लाको विषयमा सोध्दैछौँ हजुरलाई।
हुन्छ भन्नुहोस्,
तपाईँले चल्ला पनि बिक्री गर्नुहुन्छ?
गर्छु।
कसरी हुन्छ प्रति चल्ला गोटाको कति पर्छ?
एक दिनको लागि 45 रुपियाँ पर्ने भयो।
एक दिनको लागि 45 रुपियाँ?
हजुर, भ्यालीभित्र चाहिँ एक दिनको दिन सक्छु, भ्याली बाहिर भए चाहिँ 25 दिन कटेर मात्रै दिने, किनभने त्यो लामो बाटो लाँदा बाटै आधी बच्चा चाहिँ मर्ने हुन्छ, किनभने यो 97 98 डिग्रीको फरेनहाइटबाट निस्किया हुन्छ गर्मीबाट, तातोबाट नि बाहिर निकालेर गाडीमा कुदायो त्यो त सम्भव भएन।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो हुनाले मसिनो हुन्छ चल्ला कि
25 दिनको चल्लाको चाहिँ कति रुपियाँ पर्छ?
150 रुपियाँ पर्छ पर पिस।
150 पर्छ।
हजुर हजुर,
हजुर। अब तपाईँ कहाँ चल्ला लिने मान्छे कति आउनुहुन्छ?
मैले पुर्याउन सकेको छैन।
मागै पुर्याउन सक्नु?
हरेक हप्ता 1500 अन्डा जान्छ ह्याचिङमा होइन, त्यसमा आधी उधी आउँछ, तैपनि पुगेको छैन, मसँग बच्चै छैन।
अब जस्तै तपाईँले कहाँ चल्ला अथवा यो बट्टाई अथवा अन्डा लिन चाह्यो कसैले होइन, तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
हजुर, यो पैयाँटार भन्नुहोस्, रामदल राई भन्नुहोस्, 9851012626मा कन्ट्याक्ट गर्नुहुन्छ भयो भने पाउनु।
हजुर। तपाईँले अब यहीँ उपलब्ध यहीँबाट तपाईँले उहाँले भनेको कुरा सकेसम्म पुर्याउनुहुन्छ।
हजुर हजुर, भ्यालीभित्रको जति ग्राहक हुनुहुन्छ उहाँलाई एक दिनमा दिन सक्छु।
हजुर हजुर
कसैले 10 दिनको 12 दिनको दिए भन्नुहुन्छ होइन, तर त्यो लानु ठिक होइन।
हजुर।
त्यो 18-20 दिनसम्म यिनीहरूको मर्ने क्रम नै हुन्छ होइन।
ए हजुर हजुर
जब 25 दिन कटेर गयो उता गएपछि दाना पानीमा तल भयो मात्रै मर्ने हो, त मर्दैन होइन।
हजुर।
त्यो करिब करिब पक्का भयो।
ए
त्यो 25 दिनको लगेपछि केही नभने 18-22 दिनमा उत्पादनै दियो, अन्डा नै दियो।
अब लास्टमा चाहिँ जाँदा जाँदा अन्तिममा चाहिँ त्यो बट्टाइ पालन गर्नको लागि तयारी हुन्छ कसैले सोच्नुभयो युवाहरूले होइन, अब अहिले बाहिर पनि रोजगार त्यति छैन, नेपालमा कोरोना महामारीको एकदमै सङ्क्रमणले गर्दा साह्रै तनाव छ, युवाहरूलाई चाहिँ के गर्ने होला भन्ने चिन्ता छ, उहाँहरूलाई स्वरोजगार हुनको लागि बट्टाइ पाल्न चाह्यो भने चाहिँ तपाईँ के सुझाव सल्लाह दिनुहुन्छ?
हजुर हजुर हजुर, मैले सुझाव सल्लाह योभन्दा अगाडि पनि दिएको छु, त्यही भएर मसँग कन्ट्याक्ट त धेरै छन् होइन।
हजुर हजुर
जापानको जागिर छोडेर पनि 3 ग्रुप आउनुभएको छ।
हजुर
मलाई सम्झेर जापानबाट फोन गरेर, अब पोखरामा 2 ग्रुप हुनुहुन्छ, यहाँ ललितपुरमा 1 ग्रुप हुनुहुन्छ। पोखराको जागिर भने सरदर 3 लाख महिना हो होइन र, सरदर।
हजुर हजुर
बुढाबुढी बुढाबुढी यसरी आएर पनि गर्नुभएको छ।
हजुर
अब इन्डियाबाट एकजना आउनुभएको छ, उहाँ कस्तो मान्छे भने 500 एकरमा त माछा मात्रै पालेको छ अरे। भनेको काठमाडौँ वरि सिँगै काठमाडौँ होला कि 500 एकड, हेक्टर होइन एकड हो। उहाँले मैले पठाउनु पर्ने, हाम्रो बिचमा छेकाबार चाहिने भन्सार भयो कि जीवित प्राणी त्यहाँ पठाउनु पाइनँ मैले। उहाँले जति पनि पठाउनु, तर म उहाँले भनेअनुसार चाहिँ मैले फार्म ठुलो गर्नुपर्ने हुन्छ। महिनाको उहाँले 2000 3000 सप्लाई गर्नुपर्छ होइन, तर मैले सकिनँ। हाम्रो बिचमा छेकाबार चाहिँ भन्सार भयो कि।
हजुर। अब जस्तै नयाँ गर्नलाई कसैले चाह्यो भने तपाईँ कहाँ बुझ्न आयो हुन्छ,
welcome जहिले पनि।
तपाईँले सबै कुरा सिकाएर पठाइदिनुहुन्छ।
ए तपाईँहरूको अगाडि नै हुनुहुन्छ, उहाँहरू सिक्नै आउनुभएको, मसँग केही अपेक्षा लिएर आउनु भएको छ, आशा लिएर आउनु भएको छ होइन।
यसरी सिक्न आउने चाहिँ दैनिक कतिजना आउनुहुन्छ, कसरी आउनुहुन्छ?
थोरैमा पनि 6 ग्रुप र 7 ग्रुप सधैँ नै हुन्छ, दैनिकै हो।
दैनिक आउनुहुन्छ। सिक्ने युवाहरूको पनि एकदमै उत्साह छ, निःशुल्क सिकाउनुहुन्छ।
सबैले सिकाइदिएको छु निःशुल्क। म मेरो कुनै इन्ट्रेस्ट फी छैन, केही छैन होइन।
हजुर
बरु कोसेली लिएर आउनु थाल्यो क्या साथीहरूले, कोसेली बोकेर सुन्तलाको झोला बोरा आदि इत्यादि यस्तै यस्तै जहाँ जहाँ जे उत्पादन हुन्छ
हजुर हजुर। तपाईँ कहाँ कुनै युवाले सिक्न चाह्यो भने तपाईँलाई सम्पर्क गरेर आउनुभयो भने चाहिँ तपाईँ निःशुल्क रूपमा
सधैँभरि आउनुहोस्।
मजाले निःशुल्क रूपमा उहाँले बट्टै पाल्न सक्ने हुने गरी पठाउनुहुन्छ।
यदि व्यावसायिक रूपमै गर्छु भन्नेले 3 लाख रुपियाँ च्यापेर आउनुहोस्।
हजुर हजुर
त्यो चाहिँ त्यो उत्पादन हुँदासम्मको लागि दानाको लागि स्टक चाहिन्छ कि।
हजुर।
3 लाख रुपियाँ भए त्यहाँबाट सुरु गर्ने हो।
3 लाख रुपियाँ भयो भने यो बट्टाइलाई उत्पादन गरेर दाना गरेर सबै कुरा गर्दाखेरि लाग्छ लगानी।
मजाले पुग्छ।
थोरै जस्तै 150 पिस 100 पिस पाल्न खोज्यो भने कसरी?
यदि व्यावसायिक गर्न चाहनुहुन्छ भने तपाईँले 500 भित्रमा पाल्ने, 400 देखि 500 भित्रमा पाल्ने।
हजुर हजुर हजुर
यदि पाल्नुभयो भने यो सङ्ख्याले तपाईँलाई 150वटा अन्डा दिन्छ दैनिक।
हजुर।
500ले 500 अन्डा दिँदैन नि फेरि, 150वटा अन्डा दिन्छ। 150को झन्डै राम्रै आम्दानी भयो नि। त्यसमा अलिकति दानालाई छुट्याऊ, अरू सबै आफूलाई हो। 3 महिनापछि तपाईँ त्यो ठाउँमा राम्रो उत्पादन भयो भने त्यही ठाउँमा तपाईँ बढाउन सक्नुहुन्छ।
1 लाख 1.5 लाख 2 लाख लगानी गर्नेले कोही आयो भने त्यसले कसरी गर्दा ठिक हुन्छ?
अझ सानैबाट गर्ने।
अलिक थोरै राख्ने, थोरैबाट सुरु गर्ने। हुन्छ, धन्यवाद हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, कहाँदेखि आउनुभयो, एक टाइम दिनुभयो, मलाई पनि मिडियामा चिनाउने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।